अब कानुनमा त्यो ल्याउनु पाउँछ भनेर भनेको पनि छैन, हैन? ल्याउनु पाउँदैन भनेर पनि लेखेको अवस्था चाहिँ छैन। मैले अघि नै पनि भनिहालेँ, कसरी सुतेको छ, कसरी उठेको छ, खाएको छ, त्यो उसको व्यक्तिगत मानव अधिकारको कुरा भए त्यसले चाहिँ अब तोकिएको सजाय चाहिँ हुनुपर्छ उहाँहरूलाई। प्रहरीले छाडेर पनि अनुसन्धान गर्न पाउँछ भनेको छ। यिनीहरूले राम्रो गर्थ्यो भनेदेखि निर्दोष मान्छेलाई अनुसन्धान गर्यो भने पनि यसले ठिक गर्यो भन्थ्यो। गलत ढङ्गले मानव अधिकारको उल्लङ्घन गरेर चाहिँ अनुसन्धान गर्नु हुँदैन।
अधिवक्ता श्याम कृष्ण मास्केज्यूसँग चाहिँ बहस गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर, मैले केही ब्याकग्राउन्डमा पनि केही प्रसङ्ग उठाएँ होइन, जस्तो पूर्व गृहमन्त्री रवि लामिछानेजी सहकारी केसमा चाहिँ भित्र हुनुहुन्छ, प्रहरी हिरासतमा हुनुहुन्छ अहिले 61, 65, 64 दिन आज भयो उहाँ हिरासतमा। अनि यो प्रसङ्ग आफ्नो ठाउँमा छ, कानुनी प्रक्रियामा उहाँको चाहिँ छ, उहाँको छानबिन हुँदैछ भनौँ, के के हुँदैछ भनेर। केही दिन अगाडि मात्र रवि लामिछानेको मानव अधिकार हनन भएको भन्ने विषय चर्चामा आइरहेको थियो। नेकपा माओवादी केन्द्रकै अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले नै यो विषय आफ्नो स्ट्याटसमा लेखेर मानव अधिकार हनन भएको विषय उहाँले पनि गर्नुभएको थियो। राति 11-12 बजे रवि लामिछानेले कहिले काशी, कहिले चितवन, कहिले कतै पुर्याउने गरिकन चाहिँ गर्नु भनेको यो मानव अधिकार हनन हो भन्ने विषय चाहिँ आएको थियो होइन। यो विषय टुङ्गिन नपाउँदै, सेलाउँदै नपाउँदै तपाईँको अर्को फोटो चाहिँ भित्रको फोटो बाहिर आयो सर। यो कुरो के छ खासै? फोटो भित्रको ल्याउनु पाउँछ बाहिर?
प्रष्ट रूपमा अब कानुनमा त्यो ल्याउनु पाउँछ भनेर भनेको पनि छैन, हैन? ल्याउनु पाउँदैन भनेर पनि लेखेको अवस्था चाहिँ छैन। तर पनि के चाहिँ हो भनेदेखि कानुनी रूपमा त्यसरी ल्याउनु पाउँदैन, किनभने सुत्नु, उठ्नु, खानु, बस्नु भनेको उहाँको व्यक्तिगत मानव अधिकारको कुरा हो, उहाँको वैयक्तिक मानव अधिकारका कुरा हुन्।
व्यक्तिगत।
मानव अधिकारको उल्लङ्घन, त्यो कुनै पनि व्यक्तिको चरित्र, उसको दिनचर्यालाई चाहिँ उद्घाटित गर्नु गलत हुन्छ। त्यो अर्थमा फोटो आउनु गलत हो भन्ने मलाई लाग्छ। कानुनी रूपले मानव अधिकारको दृष्टिले त्यो गलत हो। र अर्को कुरो उहाँलाई कहाँ कहिले काशी, कहिले कहाँ पोखरा, कहिले कहाँ पुऱ्यायो भन्ने कुरो रह्यो, होइन? त्यो अनुसन्धानको क्रममा त्यो पुर्याउनु पर्छ, त्यसलाई मानव अधिकार उल्लङ्घन भन्नु मिलेन। तर उहाँलाई चाहिँ त्यो जुन रातको समयमा सुतिरहेको समयमा जुन मिडियामा आयो, उठाएर चाहिँ रातारात कहिले कहाँ कहिले कहाँ पुर्याउने कुरो चाहिँ मानव अधिकारको गम्भीर उल्लङ्घन हो त्यो चाहिँ। किनभनेदेखि अनुसन्धान गर्ने क्रममा उहाँलाई हिरासतमा लिइसकेको अवस्था छ। हिरासतमा नलिएको अवस्थामा भएदेखि हिरासतमा लिनलाई पनि कानुनले सूर्य अस्ताउनुभन्दा पूर्व नै उसलाई चाहिँ हिरासतमा लिनुपर्छ। यदि त्योभन्दा पछाडि लिनु पर्यो भनेदेखि ऊबाट चाहिँ कुनै गम्भीर किसिमको चाहिँ अपराध हुन सक्छ भन्ने लाग्यो भनेदेखि सूचना दिएर हिरासतमा लिनुपर्छ भन्छ। तर त्यो अवस्था त यो अहिलेको अवस्था होइन। तर के चाहिँ हो भनेदेखि उहाँलाई त अनुसन्धानको क्रममा वीरगन्जबाट भनौँ चितवनबाट पोखरा लग्यो, पोखराबाट बुटोल लग्यो, त्यो लानु अपराध होइन। तर के चाहिँ भन्दाखेरि अफिस टाइम अथवा चाहिँ रातको समयमा लानु त्यो गलत हुन्छ, किनभने व्यक्तिको व्यक्तिगत अब जीवन मरणको सवाल पनि हुन्छ। रातको समयमा निदाउनु पाउनु पनि त उसको मानव अधिकार हो नि त, अनि आराम गर्नु पाउनु मानव अधिकार भित्र पर्छ नि त। आराम गर्ने समयमा उसलाई त्यसरी लानुको जरुरी थिएन, नलगेदेखि भोलि कुनै दुर्घटना हुन्छ भन्ने अवस्था पनि होइन। त्यसले गर्दाखेरि यसरी लानु चाहिँ गम्भीर मानव अधिकारको उल्लङ्घन हो भन्नेमा हामी
जसरी त्यो फोटो अहिले फोटो बाहिर आयो नि, यो विषयमा चाहिँ के छ भन्दाखेरि दुई खालको बहस भयो कि एउटा मान्छेले के शङ्का गर्यो भन्दाखेरि त्यो फोटो रविको जुन तरिकाले सुत्नु भएको छ उहाँको फोटोमा, त्यो कुनै व्यक्तिलाई यहाँ यसरी चाहिँ रवि सुतेको छ है भनेर देखाउनको लागि पनि ल्याएको भन्ने प्रसङ्ग अहिले एउटा किसिमको बहस छ छाया त्यो। र एउटा चाहिँ अभियन्ता भनिने डाक्टर निकोलस भन्ने तपाईँले नाम सुन्नुभएको होला सायद, उहाँले चाहिँ आफ्नो सामाजिक सञ्जालमा मैले सार्वजनिक गरेको यो फोटो भनेर चाहिँ भनिराख्नु भएको छ कि एउटा व्यक्तिले भित्र भेट्न जाँदा मोबाइल लिएर जान पाउनु होइन, त्यो सुरक्षाको हिसाबले के छ?
हजुर,
सुरक्षाको हिसाबले पनि त थ्रेट यो अलि समस्या होइन र सर?
त्यो सुरक्षाको हिसाबले त्यो गम्भीर गम्भीर अपराध हो, होइन? किनभने मोबाइल लिएर जान पाउँदैन, हतियार लिएर जान पाउँदैन, होइन भन्ने कुरो त कानुनमै व्यवस्था छ है। त्यो अवस्थामा चाहिँ उहाँले अब जुन किसिमले आफूले त्यो जिम्मेवारी लिनुभयो, त्यो उहाँको जिम्मेवारी गैर जिम्मेवारी कार्य हो, त्यसमा विवाद रहेन।
मैले अघि नै पनि भनिहालेँ, कसरी सुतेको छ, कसरी उठेको छ, खाएको छ, त्यो उसको व्यक्तिगत मानव अधिकारको कुरा भए। त्यो व्यक्तिगत रूपमा उसको अनुमति नलिकन बाहिर निकाल्नु, त्यसरी सार्वजनिक गर्नु गलत हुन्छ। र सुरक्षाको दृष्टिकोणले त झनै गम्भीर भयो। त्यो त अब त्यो सुरक्षा निकायको लापरवाही पनि हो, होइन? त्यो भएको कारणले गर्दाखेरि अहिले जुन किसिमले चाहिँ मोबाइल लिएर भित्र गयो अथवा भोलि हतियार लिएर जाला,
अहिले मोबाइलभित्रै पनि त त्यो डिभाइसमा पनि त सेट गर्न सकिन्छ होइन।
जे पनि हुन्छ, बम फिट गर्नु पनि सकिन्छ नि।
अहिले बमै हतियार लिएर जानु पर्दैन, त्यही मोबाइलै एक किसिमको ठुलो हतियार पनि हो नि।
हो, त्यो हतियार हो।
अहिले त्यस्तो टेक्नोलोजीको त्यस्तो विकास भइसक्यो,
त्यो अवस्थामा त भोलि रवि लामिछाने मात्रै होइन, त्यहाँभित्र बस्ने सर्वसाधारण जो पनि पर्न सक्छ त्यहाँभित्रका थुनुवाहरू, कैदीहरू, होइन?
सबैलाई समस्या।
त्यसले गर्दाखेरि पनि त्यो चाहिँ गम्भीर त्यो सामाजिक त्यो के भन्छ अपराध हो, मानव अधिकारको ठुलो गम्भीर अपराध हो, त्यसमा दुई मत छैन। त्यसरी आउनु हुँदैन थियो। हिजो इराकका राष्ट्रपति होइन ले त्यो जुन उसको हत्या गर्ने बेलामा अथवा झुन्ड्याएर मार्ने बेलामा उसको पाइन्ट खोलिएको चाहिँ फोटो आयो नि बाहिर, सद्दाम हुसेनको, होइन?
सद्दाम हुसेनको
त्यतिखेर पनि त उसको मानव अधिकारको उल्लङ्घन भयो नि त। त्यो पनि उसलाई कानुनले हत्या गर्यो, त्यो ठुलो कुरो भएन त्यो कानुन प्रक्रियामा, तर त्यो पाइन्ट खोलिएको जुन फोटो आउनु त्यो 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 ठुलो गम्भीर सुरक्षाको अथवा मानव अधिकारको उल्लङ्घन हो।
कानुनी प्रक्रियामै गरे त्यो विषय
त्यस्तै गरिकन अब ऊ कसरी निदाएको छ, कसरी सुत्छ, कसरी उठ्छ, त्यो कसैको चासो, कुनै पनि व्यक्तिको चासोको विषय होइन, त्यसलाई त्यसरी उद्घाटित गर्नु हुँदैन, त्यो गम्भीर हो।
त्यसलाई निगरानीमा राखेर चाहिँ सामाजिक सञ्जालमा उपलब्ध।
अब त्यो जसले जिम्मेवारी लियो त्यसलाई चाहिँ हदैसम्मको कानुनी सजाय हुनुपर्छ।
जसरी जस्तो निकोलसले आफैले मैले सार्वजनिक गरेको भनेका छन् होइन, उहाँलाई चाहिँ त्यसो भए प्रहरीले पक्राउ गर्न सक्ने सम्भावना कानुनी प्रक्रिया के छ?
छ। त्यो त एक त कारागारको उल्लङ्घन, त्यो सुरक्षाको उल्लङ्घन भयो भन्ने हिसाबले पनि गर्नु सक्छ।
ड्युटीमा रहेका प्रहरीहरू पनि त कारबाहीमा पर्ने स्थिति
त्यो त त्यही त अनुसन्धानको त आयोग त गठन भएको छ नि त, को को अब त्यो गलत क्रियाकलापमा लागेको छ भन्ने कुरो त अहिलेको आयोगले बताउला। तिनीहरूलाई त अब सुरक्षाको हिसाबले चाहिँ अब कारागार ऐन होला, होइन, प्रहरी ऐन होला, त्यसले चाहिँ अब तोकिएको सजाय चाहिँ हुनुपर्छ उहाँहरूलाई।
हुनुपर्छ है सर।
हजुर
अनि मैले थोरै प्रसङ्ग यसमा रविकै प्रसङ्ग जोडेँ। जसरी रवि लामिछानेलाई यो विशेष संसदीय छानबिन समितिले प्रत्यक्ष संलग्न छैन भनेर चाहिँ जसरी रिपोर्टमा लेख्यो प्रतिवेदनमा, तर रवि लामिछानेलाई चाहिँ प्रत्यक्ष संलग्न भाषै गरिकन तपाईँको पक्राउ गरेर प्रहरीले अहिले हिरासतमा राखेको छ। यो विषय बडा कन्ट्रोभर्सी विषय छ होइन, अहिले बहसको विषय छ भनौँ न। यो विषय चाहिँ यसमा चाहिँ ठुलो डिबेट पनि छ, ध्रुवीकरण भएको छ मान्छेहरूमा।
हजुर।
तपाईँलाई आफ्नो हिसाबले व्यक्ति हिसाबले लयर भएको हिसाबले के लाग्छ यो रवि लामिछानेलाई त्यसरी पक्राउ गर्न पर्थ्यो, प्रत्यक्ष संलग्नै छैनन् त्यो सहकारीमा भने त्यसरी पक्राउन पाउँथे?
अब रवि अब प्रत्यक्ष संलग्न नभए पनि अप्रत्यक्ष भए पनि ऊ त मतियार त भयो त। अप्रत्यक्ष संलग्न हुने भनेको मतियार त हो नि। मतियारलाई समात्नै हुँदैन, अनुसन्धानै गर्नु हुँदैन, त्यसरी थुनामा राख्नै हुँदैन भन्ने होइन। प्रहरी त्यो मुलुकी फौजदारी कार्यविधि संहितामा के छ भन्दाखेरि प्रहरीले छाडेर पनि अनुसन्धान गर्न पाउँछ भनेको छ। प्रहरीलाई ऊप्रति विश्वास लाग्यो, उसलाई छाडेर गर्दाखेरि प्रमाण नष्ट हुँदैन र कुनै पनि हामीलाई अप्ठ्यारो महसुस हुँदैन भन्ने लाग्यो भने छोडेर पनि गर्छ। जस्तो अरुण चौधरीलाई चाहिँ छोडेर चाहिँ अनुसन्धान गर्यो नि त, होइन? त्यसरी नै उसलाई पनि छोड्नु सक्थ्यो रवि लामिछानेलाई पनि, तर छोडेन, प्रहरीलाई विश्वास लागेन।
नछोड्नुमा राजनीतिक प्रतिशोध हो भन्छन् नि, के हो खास?
अब राजनीतिक प्रतिशोध त अब हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर हामीले त्यसरी हेर्नु भएन। प्रहरीको विशेषाधिकारको भित्र पर्छ, अनुसन्धान अधिकृतको विशेषाधिकारभित्र पर्छ। छोड्नै पर्छ है, यसलाई चाहिँ फल्लालाई छोड्यो यसलाई पनि छोड्नै पर्छ, फल्लाले छोडेन यसलाई पनि थुनामै राख्नुपर्छ भन्ने होइन, त्यो गलत हो। राजनीतिक प्रतिशोध हो भन्ने पनि गलत हो। अब प्रत्यक्ष संलग्न नभएकोलाई चाहिँ छोड्नुपर्छ, प्रत्यक्ष संलग्न भएकोलाई चाहिँ थुन्नै पर्छ भन्ने पनि गलत हो। त्यो
जसरी सर यो छविहरू होइन, तपाईँको अर्को रोशनी गुरुङ यो विषयमा समातेर भित्र हुनुहुन्छ, उहाँसँग दाँच्छन् क्या रविलाई, अब उनीहरू त प्रत्यक्ष संलग्न छ नि, अनि त्यसै दाग्न मिल्छ यो एउटै
अब त्यो हामीले बाहिर बसेर चाहिँ त्यो हामीले अहिले यो यस्तो त्यो त्यस्तो भनेर चाहिँ दाँच्नु मिल्दैन। किनभनेदेखि अनुसन्धानले भोलि उहाँ अप्रत्यक्ष छ भने पनि भोलि प्रत्यक्ष भएर आउनु सक्छ। जस्तो उदाहरण, जस्तो उहाँको चाहिँ अहिले सम्पत्ति शुद्धिकरणले जुन प्रमाण फेला पर्यो, त्यो कारणले गर्दाखेरि पनि उहाँ त त्यो केसमा त प्रत्यक्ष भन्ने कुरो त देखियो नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि अहिले को प्रत्यक्ष छ को अप्रत्यक्ष छ, अब छवि जोशी अथवा चाहिँ अब जो रोशनी गुरुङ उहाँ अप्रत्यक्ष पनि हुनसक्छ, रवि प्रत्यक्ष भएर पनि आउन सक्छ अनुसन्धानले, अथवा उहाँहरू प्रत्यक्ष रवि अप्रत्यक्ष भएर पनि आउन सक्छ, अथवा निर्दोष पनि हुनसक्छ। त्यो अनुसन्धानले बताउने कुरो हो। हामी यसमा धेरै चर्चा परिचर्चा गर्नु गलत हुन्छ।
जस्तो सरले यहाँनिर चाहिँ रवि लामिछाने मतियारको रूपमा चाहिँ कुरा गर्नुभयो होइन, जस्तो उहाँ चाहिँ ग्यालेक्सीको चाहिँ एमडी हुनुहुन्थ्यो त्यति बेला, सिग्नेचर गरेकै आधारमा उहाँ चाहिँ मतियारको रूपमा चाहिँ प्रयोग हुनुभयो कि अरू कुनै के उहाँ सेयर सदस्य भएर कि के हो?
हो। अब हामीले अहिले ती सबै अनुसन्धानका प्रमाणहरू हेर्न पाएको अवस्था छैन। तर जुन मिडियामा आयो नि, 8 महिना अगाडि लिएको ऋण 8 महिना पछाडि उहाँले चाहिँ विभिन्न शीर्षकमा चाहिँ खर्च गरेको भन्ने छ। 8 महिना अगाडि भन्दा अगाडि त्यो कहाँबाट रकम आयो, होइन? 8 महिना पछाडि चाहिँ विभिन्न शीर्षकमा खर्च गरिरहँदाखेरि त्यो खर्च गर्ने शीर्षक पनि त पारदर्शी हुनुपर्थ्यो होला नि त। कर्मचारी कति छन्, उनीहरूलाई तलब भत्ता कति हुन्छ, कुनै कार्यक्रम गर्नु पर्यो त्यसको चाहिँ कार्यक्रम खर्च कति हुन्छ। त्यो अस्वाभाविक रूपमा चाहिँ जुन खर्च भइरहेको अहिले हामीले मिडियामा सुनिरहेका छौँ, त्यो अस्वाभाविक खर्च हुनुमा एउटा निर्देशक भएको नाताले उहाँले चाहिँ त्यो कुरो चाहिँ त्यसको पारदर्शिता, त्यो रकम कहाँबाट आयो र किन खर्च हुँदैछ भन्ने पारदर्शिता छानबिन गर्नुपर्ने कि नपर्ने, उहाँले नैतिक जिम्मेवारी लिनुपर्ने कि नपर्ने, लिनु पर्यो नि त नैतिक जिम्मेवारी त। त्यसले गर्दाखेरि उहाँले अब त्यो नैतिक जिम्मेवारी म त निर्दोष छु भन्नु पाउँदैन। तपाईँ हामीको बिचमा यो कोठामा आज हामी केही भयो भनेदेखि यो कोठामा त फलाना मिडियाका मान्छे पनि आएको थियो भनिरहँदाखेरि मलाई त थाहा छैन यो कोठाको मालिक जो हो त्यसैले जिम्मेवारी लिनुपर्छ भनेर तपाईँ पन्छिनु पाउँछ। तपाईँलाई पनि त अनुसन्धानको घेरामा राखेर त प्रहरीले हिरासतमा राख्नु सक्छ नि त। त्यो अवस्थामा चाहिँ अहिले रवि लामिछाने हुनुहुन्छ, उहाँ अहिले दोषी होइन, निर्दोष छ, यो प्रत्यक्ष होइन अप्रत्यक्ष छ, उहाँलाई हिरासतमा राख्नु हुँदैन, छोड्नुपर्छ भन्ने चाहिँ यो जुन बाहिर हल्ला छ त्यो चाहिँ उहाँहरूको अनुमानको भरमा। अहिले के पनि हो भनेदेखि यी अनुसन्धान गर्ने सरकार भनेको काङ्ग्रेस र एमालेका छन्। उहाँहरूको पहिला विगतको चरित्र, विगतको कार्यशैली गलत थियो। जनताले गलत सही काम गर्यो भने पनि यिनीहरूको गलत कार्य गलतै छ भन्ने मानसिकता भइरहेको छ क्या।
गलतै छ भन्ने मनस्थिति।
यिनीहरूले राम्रो गर्थ्यो भनेदेखि निर्दोष मान्छेलाई अनुसन्धान गर्यो भने पनि यसले ठिक गर्यो भन्थ्यो। तर यिनीहरूको चरित्र गलत भएको कारणले गर्दाखेरि यिनीहरूले सही काम गर्यो भने पनि गलतै हो भन्ने चाहिँ बुझाइ छ।
त्यसो भए तपाईँको ठम्याइ चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध होइन कि कानुनले आफ्नो प्रक्रियागत रूपमा उसलाई अनुसन्धान गर्दैछ भन्ने हो।
त्यो अवस्थामा चाहिँ गर्दैछ, गर्नु पनि पर्छ होइन। तर के भन्दाखेरि गरिरहँदाखेरि उहाँलाई कानुनी प्रक्रियाभन्दा बाहिर गएर गलत ढङ्गले मानवाधिकारको उल्लङ्घन गरेर चाहिँ अनुसन्धान गर्नु हुँदैन।